दर्शकवृन्द, आज हामी बाँके जिल्लाको कोहोलपुर नगरपालिका कार्यालय अगाडि सुर्खेत रोडमा रहेका छौँ र यहाँ ट्राफिक चेक जाँच के कसरी हुन्छ आज हामी देखाउनेछौँ। विशेष गरी सवारी दुर्घटना न्यूनीकरण होस् र जनधनको क्षति नहोस् भन्ने हाम्रो चाहना हो। आज हामी बाँके जिल्लाको सदरमुकाम कोहोलपुरको सुर्खेत रोडमा रहेका छौँ, जुन कोहोलपुर नगरपालिकाको अगाडिपट्टिको यो रोडमा आज हामी चेक जाँच गर्नेछौँ। हामीसँग यति बेला हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेमा कार्यरत प्रहरी नायब निरीक्षक सन्तोष सिंह थापा हुनुहुन्छ। हामी उहाँसँग रहेर आज ट्राफिक चेक जाँच गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ के कसरी चेक जाँच गर्नुहुन्छ आज, के यसलाई फोकस गर्ने जानकारी दिनुहोस् न।
हामीले चाहिँ यहाँ विशेष गरी सबै गाडीहरू हजुरको अब सडक नियम पालना नगरी चलाउने, ट्राफिक नियम पालना नगरी चलाउने सबै गाडी, जस्तो हजुरको बाइक भयो, गाडी भयो, ठुलो गाडीहरू सबैलाई चाहिँ हामीले विशेष गरी ट्राफिक नियम उल्लङ्घन गर्ने गाडीहरूलाई चाहिँ विशेष गरी फोकस गर्छौँ।
हुन्छ, सुरु गरौँ।
हजुर। लाउनु त त्यही लाउनु ल, रोक्नु रोक्नु रोक्नु, अरूलाई चाहिँ उताबाट पठाउनु है। कहाँबाट आउनुभयो गुरुजी?
हजुर, नेपालमा।
कागजपत्र बोक्नु भएको छ? हेरौँ न हजुर। अनि के छ यो साइकलहरू माथि सामानहरू त धस्तै हाल्नु भएको त के हो खास कुरो?
दुईवटा साइकल छन् सर।
होइन, मिलाएर राख्नुपर्ने होला नि त हजुरको। अब हेर्नु न, यो पुरै तल आएको छ, यतापट्टि आउने गाडी होला होइन, यसो त्यो गाडीले क्रस गर्दा त समस्या हुनसक्छ नि अर्को गाडीलाई, हुन्छ कि हुँदैन ल भन्नु? अरूलाई समस्या पार्नु त भएन होइन। हाल्नुहोस् तर मिलाएर मिल्नेसम्म त हाल्नु पऱ्यो होइन हजुरको। अब यो हेर्नु त पुरै लतार्नु भएको छ, यो मिल्यो त
साइकल ट्राफिक गाडी यसरी हालिहाल्छ।
होइन? अरूले के गर्यो त्यो छोडिदिनु न, पहिला त हजुरले आफूले सुरक्षित भएर सडक सुरक्षा नियम सबै पालना गरेर चलाउनु भयो भने त अनि अर्कोले पनि त्यही अनुसार फलो गर्छ नि त। जस्तै अर्को गाडी उताबाट बाइक आयो हेर्नु होइन, अनि ऊ हिँड्ने बेला यहाँ ठोक्कियो भने चाहिँ के हुन्छ ल भन्नु त? अनि उसले मेरो गल्ती हो भन्छ त। के गर्नु पर्यो? अर्कालाई अप्ठ्यारो नपर्ने गरी गाडी चलाउनु पर्यो है। आफू पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित बनाउनु पर्यो। सडक नियम चाहिँ पालना गर्नु पर्यो। कागजपत्र बोक्नु भएको छ? मान्छे कतिजना चढाउनु भएको छ? डकुमेन्ट ल्याउनु, डकुमेन्ट। तपाईँलाई ट्राफिकले दुःख दिनलाई रोक्या होइन कि, एकचोटि डकुमेन्ट दिनु। तपाईँको गाडीको सिट क्षमता कति हो हेर्नु त।
सिट बेल्ट छैन गुरु तपाईँको?
त्यही त, कि यो गाडीमा सिट बेल्ट लाउनु नपर्ने हो कि? यति त के भयो गुरुजी?
कहाँ
गाडी स्टार्ट छोडेर अनि तपाईँ उठिदिनुहुन्छ?
हजुर,
गाडी बन्द गर्नु पर्दैन के हो तपाईँको लापरवाही त? कहाँबाट आउनु भएको र तपाईँ?
नेपालमा
नेपालगञ्जबाट। अनि त्यहाँदेखि यत्तिकै सिट बेल्ट पनि छैन तपाईँको गाडीमा, के हो? लाउनु नपर्ने हो सिट बेल्ट होला?
सिट बेल्ट त होला नि सर।
ए भनेपछि हजुरलाई थाहा छैन?
नाइँ, सिट बेल्ट कोही यहाँ लोकल गाडी कोही लाउँदैन त सर।
ए भनेपछि लोकल गाडीमा सिट बेल्ट नलाए पनि हुने भयो भनेपछि सिट बेल्ट ट्राफिकको लागि हो हजुरले भन्न खोज्नु भएको हो?
नलाएर हिँडेको छ। हजुर, यहाँ चाहिँ सबै लोकल लाउने मान्छे लाउनुहुन्छ होइन।
नै भन्न खोजेको हो। त्यो सिट बेल्ट त लोकल होला, लामो दूरीको होला, त्यो त त्यो सरोकार राख्छ र त्यो त हजुरको सुरक्षाको लागि होइन। ल भन्नु त, हुन त नहोस्, तर बाटोमा केही भइदियो भने त्यही सिट बेल्ट नलाएकै कारणले
लोकलमा के हुन्छ, घर्ने गरेर त्यो अप्ठ्यारो हुन लाग्यो नलाउने हो क्या।
होइन हजुर, त्यसो हुँदैन। सिट बेल्ट त के को लागि हो भन्ने थाहा छ। अनि हजुरलाई सिट बेल्ट नलाएपछि जरिवाना हुन्छ, पहिलो पटक 500, दोस्रो पटक 1000, त्यो भन्ने पनि थाहा होला।
त्यो त सेफको लागि हो सर।
त्यो त हजुरलाई ट्राफिकले गरे जरिवाना होइन नि हजुर, त्यो त यातायात व्यवस्था कार्यालयले यस्तो यस्तो भयो भने चाहिँ जरिवाना गर्नुपर्छ है भन्ने खालको हो नि त कुरो त। अनि हजुरको भनाइ के भयो कि लोकल गाडीले चाहिँ सिट बेल्ट लाउनु पर्दैन, त्यही हो त। त्यो बुझाइ के रहेछ हजुर, गलत रहेछ। कागजपत्र पनि बोक्नु भएको छैन, अनि उहाँ यात्रु यत्रो चढ्नु भएको छ,
ल दिने फेरि कागजपत्र कहाँ गाडीमा छैनन्,
गाडी पनि अर्काको ल्याउनु भयो क्या हो?
अफिसमा छ।
गाडी साइड लाउनुहोस्, कागजपत्र लिएर आउनुहोस्, अनि चाहिँ जानु होला है। ल त्यहाँ साइड लाउनुहोस्। गुरुजी नमस्कार, के छ हजुर खबर?
नमस्कार।
यो सिट बेल्ट के छ लाउनु भएको छैन त के हो हजुर? हो अब समस्या के छ? सिट बेल्ट त हाम्रो लागि होइन होला नि हजुरको, अब फेरि हजुरको सोचाइ होला यो ट्राफिकले रोक्यो के अरे दुःख दिनलाई मात्रै हो भन्ने त होला नि मनस्थिति त होइन? त्यसो होइन नि हजुर?
हजुर हो।
हजुरले यत्रो मान्छे बोक्नु भएको छ होइन, उहाँहरूको सुरक्षा त हो नि त हजुरको जिम्मा भने। अनि सडकमा ट्राफिक नियम पालना गर्यो भने त आफ्नो सुरक्षा पनि भयो, अरूलाई पनि सुरक्षा दिन सकियो हो कि होइन? अब हजुरले यहाँ यत्रो ट्राफिक उभिएको छ भनौँ न, हाम्रो सिस्टम अरू बेला नभए पनि ट्राफिक उभिया बेला त लाउनुहुन्थ्यो नि त, तर हजुर त आउनुभयो होइन। भन्न खोजेको ट्राफिक भएर लाउनुहोस् भने होइन कि हो, आफ्नो सेफ्टीको लागि अरूलाई पनि सुरक्षित बनाउन सकियो।
हो, मैले बुझेँ, आफ्नो सेफ्टीको लागि।
बाइचान्स हजुरको हुन त नहोला, दुर्घटना भइदियो भने त समस्या हुन्छ होइन? के छ कागजपत्र बोक्नु भएको? हेर्न मिल्छ? कागजपत्र हजुरले बोक्नु पऱ्यो, साथमा बोक्नु पऱ्यो होइन? ट्राफिक नियमको पालना गरेर हिँड्नु हो भने ट्राफिकले दुःख दिँदैन क्या हजुर। अब बुझाइ होला हजुरको ट्राफिकले दुःख दिन्छ भन्ने होइन, हामी त हाम्रो लागि होइन नि त, हजुरकै सुरक्षाको लागि हो, उहाँहरूको सुरक्षाको लागि हो होइन। त्यही भएर ट्राफिक नियम पालना गरिदिनु होला, बढी भाडा लिने होइन। अनि अब रोडमा हुन्छ नि सुरक्षाको कुराहरू, अब त्यो लेनका कुरा आउलान्, ओभर स्पिडका कुरा आउलान्, पालना गरेर हिँड्नु पऱ्यो। अनि के छ हजुरहरू, के छ गुनासो छ केही? हो ठिक छ। भाडा दर थाहा छ हजुरलाई? भाडा दर टाँस्नु भएको छ? हो। के छ बढी भाडा लिएको अथवा अल्पत्र छोडेको त्यस्तो केही गुनासो छ भने 103मा फोन गर्नु होला, 100मा फोन गरे पनि हुन्छ हजुर।
एकजना चारजना हो।
चारजना?
हजुर सर।
सिट क्षमता कति हो यसो होला नि हजुरको त्यो कागजमा, खै देखाउनु त।
चारजना हो हुन त सर।
सिट क्षमता चारजनै हो?
हजुर, चारजना हो।
कतिजना ल्याउनु भयो हजुरले? खै देखाउनु न, डकुमेन्ट देखाउनु हजुर। अनि के हो गाडी पनि अलि पुरानो भयो कि?
पुरानो भयो।
नम्बर प्लेट पनि राख्नु भएको छैन, कति रहेछ?
अनि कसले ठक्कर दिएर कसले हान्यो कसले हान्यो भने के थाहा।
नम्बर प्लेटै छैन हजुरको?
प्लेट त छ त पछाडि छ।
अनि हो नम्बर प्लेट किन चाहिन्छ भनेपछि भोलि हजुरले मान्छे अल्पत्र पार्नुभयो अथवा दुर्घटना गराउनु भयो, हेर्ने मान्छेले के हेर्छ? हजुरलाई त चिन्दैन। नम्बर प्लेट त छ हजुरको, तर के भयो अगाडि राख्नुपर्ने राख्नु भएन। रोक्नुहोस्, के छ, कहाँबाट आउनुभयो, कहाँसम्म जानुहुन्छ, कहाँ जाने? अनि यहाँ मान्छे हजुरको कति मान्छे हाल्नु पाउने सिट क्षमता होला नि त, अनि त्यसरी पछाडि मान्छे हाल्नु पाउँछ त? ढाला पनि लाउनु भएको छैन।
घरमा पनि
के हो खास कुरो? ट्राफिक नियम पालना नगरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने भयो हजुरलाई? कसको लागि? हजुरकै लागि होइन र त्यो? अनि भोलि दुर्घटना भयो केही भयो अनि तपाईँले इन्सुरेन्स पाउनुहुन्छ त क्लेम गरेर? मान्छे कति राख्ने भनेको छ होइन, कहाँ राख्ने, कति राख्ने, अब पछाडि मान्छे पनि राख्नु भएको छ, ढाला पनि खुल्लै छोड्नु भएको छ, प्रष्ट लापरवाही भयो नि त यो। जे गरे पनि हुन्छ भन्ने भयो नि त। खै डकुमेन्ट ल्याउनुहोस् त, हेरौँ न। यो त तपाईँकै लागि हो नि, यस्तो गर्नु भएन नि तपाईँले। रोडमा त सडक नियम पालना गरेर हिँड्नु पऱ्यो, आफ्नो सुरक्षालाई ध्यान दिनु नि पहिला त। पहिला आफू सुरक्षित भए पो अर्कोलाई सुरक्षित गर्न सकिन्छ नि। तपाईँ आफै सुरक्षित हुन, ढाला पनि खुल्ला छ, मान्छे पनि हाल्नु भएको छ भनौँ न, बाटोमा झ्याप्प ब्रेक हान्नुभयो तपाईँले, त्यहाँको मान्छे उडेर रोडमा जान्छ, अनि समस्या कसलाई हुन्छ? हामीलाई हुन्छ र? हामीले त कागजै बनाउने त अनि डकुमेन्ट बनाइदिने। तर हजुरले के गर्नु पर्यो? नियम पालना गरेर हिँड्नु पर्यो। एउटै नियम पालना गर्नु भएको छैन। अब यो के प्रयोजनको लागि यो गाडीको प्रयोजन भन्ने तोकिदियो होला नि यातायात कार्यालयले। अनि प्रयोजन एउटा छ, अनि प्रयोजन विपरीत अर्को प्रयोजनमा युज गर्नुभएको छ तपाईँले, हो? त्यो भयो त? भएन। डकुमेन्ट ल्याउनुहोस्। अब फेरि ट्राफिकले डकुमेन्ट मागेर चिटै काट्छ भन्ने होइन। तपाईँले यस्तो लापरवाही गर्नुभएको छ होइन, मान्नुभयो नि तपाईँले।
काट्यो त्यही भएर हो।
यो कसको लागि त? हामीले त तपाईँकै लागि भन्ने हो। भोलि पर्सिदेखि मान्छे हाल्नुहुन्न, अहिले हामीले तपाईँलाई भन्यो भने भोलि पर्सिदेखि हाल्नुहुन्न नि। नियम त थाहा छ नेपालमा, तपाईँलाई पनि थाहा छ, हामीलाई त अब हुने नै भयो। तर के भयो, नियमको पालना भएन के। नियमको पालना गर्ने बानी चाहिँ बसाउनु पर्यो। नियम पालना मेरै लागि हो, अनि सडकमा हिँडेपछि सडक सुरक्षाको लागि हो। मेरो सुरक्षा, व्यक्तिगत सुरक्षा सबभन्दा पहिला। प्रतिस्पर्धा गर्नुहुन्छ भने अरू कुरामा गर्नुहोस् न, यो सुरक्षाको कुरामा किन यस्तो लापरवाही के? बुझ्नुभयो नि? कामको कुरो भएन, तपाईँको साउ होला अर्को होला होइन, त्यो त आफ्नो ठाउँमा हो नि। सबभन्दा पहिला के, तपाईँ सुरक्षित हुनु पर्यो, पऱ्यो परेन ल भन्नु हो। त्यो त तपाईँकै लागि हामी यहाँ बस्या, त्यो कुरा बुझिदिनु पर्यो है। ऊ त्यहाँ गाडी साइड लाउनु, अनि त्यो मान्छे झार्नु, पहिला लाउनु, साइड लाउनु। ल फेरि यो के हो? ओहो गुरुजी, के छ हजुर खबर?
सब ठिक छ सर।
कहाँदेखि आउनुभयो, कहाँसम्म जानुहुन्छ?
भन्सारदेखि चिसापानीसम्म जाने हो।
डकुमेन्ट बोक्नु भएको?
हजुर।
सबै बोक्नु भएको? अनि साइकल त माथि त कसरी राख्नु भएको छ, यसो हेर्नुभयो तपाईँले, विचार गर्नुभयो? साइकल त राख्नुभयो, त्यो तरिका मिल्यो त हजुर? अनि के छ यसमा सिट बेल्ट हुँदैन क्या हो?
सिट बेल्ट त छैन सर अहिले।
छैन?
टुटेको छ
होइन, सिट बेल्ट त टुट्यो ठिक छ माने मैले, अनि टुट्यो भन्दैमा सिट बेल्ट नयाँ राख्नुपर्ने होला होइन?
हजुर,
त्यो त हजुरकै सेफ्टीको लागि हो नि त।
एकदम
अनि अब कहिले राख्नुहुन्छ त भन्नु त?
आजै बेलुकासम्म राख्छ।
हो, आज ट्राफिक चेकिङमा परेर राख्ने भन्ने हो। ल डकुमेन्ट ल्याउनुहोस् त, हेरौँ न।
त्यो गाडी एक वर्ष भयो क्या सर,
होइन, भन्न खोजेको कति निकालेको, नयाँ निकालेको?
नयाँ निकालेको त हामीले निकालेको होइन सर, सेकेन्ड ह्यान्डमा किन
त्यही त, कति वर्ष भयो यो त अलि पुरानै देखिन्छ त।
पुरानै हो।
अवस्था त गाडीको अलि हो, अवस्था ठिक छ।
राम्रै छ अवस्था त अहिलेसम्म ठिकै छ।
अनि तपाईँको सिट बेल्ट पनि छैन, सिट बेल्टै छैन भन्नुहुन्छ। अनि माथि छतमा त्यसरी सामान राख्नु भएको छ।
दुईटा साइकल हो सर, अब दुईटा।
साइकल बाँधेकै छैन तपाईँ।
मैले भन्न खोजेको
साइकल बाँध्नु पऱ्यो, झरेर कसै टाउकोमा लाग्यो भने के
हो, तपाईँले गरेको यो लापरवाही सामान्य हो, तर कुरो त सामान्य हो, ठाउँ त छ नि त त्यहाँ। तपाईँले सामान बाँध्नु भएन, त्यो लापरवाहीले के हुन्छ? बाटोमा साइकल खस्यो, सडकमा त अरू गाडी पनि गुड्छ नि त, तपाईँको मात्रै गुड्ने हो र? होइन नि। अनि अर्कोलाई चोट लाग्यो, अर्को समस्या आयो, अनि सिट बेल्ट लाउनु भएको छैन, अनि त्यो मिलाएर राख्न त सकिन्छ नि त, ठाउँ छ। त्यसले कसले राखिदिने भन्नु त? भन्नु त साहुजी, यो लापरवाही भएन त? ल साँच्चै भन्नु त भाइ, त्यसले समस्या ल्याउँछ भन्ने तपाईँलाई लाग्यो लागेन? ल लाग्यो कि लागेन?
लाग्यो
अनि त्यो बाँध्नुपर्छ भन्ने तपाईँलाई थाहा छ कि छैन? ल त्यो भन्नु।
भन्नु त पर्छ सर, अलि दुई चारवटा भइदियो हुन्छ, दुई तिनवटा छ, धेरै छैन। त्यो त खस्ने सम्भावनै छैन सर।
सम्भावनै छैन भन्नु पाइयो?
होइन, त्यो दुई तिनवटा खस्दैन क्या सर, धेरै भइदियो त हामी आफै
रोड सुन्नु न कुरो, अब कुरो सुन्नु भने तपाईँले खस्दैन भन्नुहुन्छ, रोडको अवस्था हेर्नु भएको छ?
हेरेँ।
कस्तो छ?
यहाँदेखि सेसापानीसम्म त हेरेको छु।
खाल्डाखुल्डी छ नि, अनि त्यहाँ खस्दैन भन्ने सम्भावना तपाईँले सम्भावना छैन भन्नुभयो।
छ
सम्भावना भन्ने कुरो छैन भनेर त हुँदै हुन्न नि, होइन? त्यो कसको लागि हो त? त्यो साइकल खसेर त भोलि अर्को समस्या हुन्छ, ल हुन्छ कि हुँदैन? यो तपाईँको प्रष्ट लापरवाही भयो नि। झन् मैले यति भन्दा पनि तपाईँले के भन्नुभयो? त्यो खस्ने सम्भावनै छैन भन्नुभयो,
नै सिक्किमले खस्दैन क्या।
होइन? भनौँ न, बरु सर म यो बाँध्छु, राम्रोसँग मिलाएर लान्छु, गल्ती भएको भन्न एउटा ठाउँ हो।
यसो गर्छु भन्नु।
तपाईँले लापरवाही गर्नुभएको छ, अनि फेरि हामीलाई यस्तो कुरा गर्नुहुन्छ, यो सुहायो त कतै?
ठिक छ, त्यो त अर्कोचोटि हामी बाँधेर हिँड्छौँ।
यति बुझ्नुहोस् कि हामी त तपाईँको लागि बस्या हो नि त, रोडमा तपाईँको लागि बस्या होइन र। तपाईँहरूले सुरक्षित हिँडिदिनु भयो, ट्राफिक नियम सबै पालना गरिदिनु भयो भने त हाम्रो केही छ र कुरो? हामी त मजाले बसेर हेर्ने हो, ओहो हाम्रो त नागरिक सभ्य भएछ है, सबै बुझ्ने होइन, बुझ्ने हुनुभएको रहेछ होइन।
ठिक छ सर, अब अर्कोचोटि हामी बाँधेर
हामीले खासै के भन्नु परेन, सम्झाउनु परेन भन्ने हुन्छ। नियम कानुन सबैलाई थाहा हुन्छ, नभएको कुरो हामीले भनिदिने हो। तर हुँदा हुँदै पनि त्यो पालना नगर्नु कसको गल्ती? नियम थाहा हुँदा हुँदै पालना नगर्नु कसको गल्ती? तपाईँको गल्ती। अनि त्यो गल्ती गरे बापत नियममा जे छ हामीले त्यही अनुसार गर्ने हो नि त। मेरो व्यक्तिगत मैले यसो गर्छु, यो कारवाही गर्छु भनेर त हुन्न। तपाईँले यस्तो लापरवाही गर्नु भएको छ भने त तपाईँले चाहिँ लापरवाही गर्नुभयो भनेर त्यही अनुसार हामीले, तपाईँ पनि त काम गरी खाने मान्छे हो नि त, तर के गर्नु पऱ्यो? तपाईँ अनुशासित भइदिनु पऱ्यो क्या। तपाईँले सडक नियम पालना गरिदिनु पऱ्यो। तपाईँको जिम्मामा त त्यत्रो मान्छे बस्ने हो नि त त्यो गाडीभित्र। सिट बेल्ट पनि छैन भनौँ न, अब पछाडि मजाले माथि सामान पनि मिलाएर हाल्नु भएको छैन। के गर्नु पऱ्यो? पहिला अहिले झर्नुहोस्, त्यहाँ साइड लाउनुहोस्, सामान दुरुस्त मिलाउनुहोस्, अनि यहाँ दुरुस्त तपाईँले गर्नुपर्ने कारवाही हामी गर्छौँ, अनि मात्रै जान पाउनुहुन्छ है। दुःख नमान्नु होला, कुरा बुझिहाल्नुभयो। ऊ यहाँ साइड लाउनु न, पहिला यिनीहरूलाई पठाउँ है एकछिन। साइड लाउनु भाइ।
सर हामीले मिलाइदिएछौँ।
ल अहिले पख्नुहोस्, एकछिन बस्नुहोस्,
यो डोर्याउँदा यस्तो रे ऊ हुने भयो त्यो।
ल एकछिन पख पख पख। ल ल त्यहीँ रोके हुन्छ भाइ, त्यहीँ त्यति भयो भन्छ। कहाँदेखि आउनु पऱ्यो?
यो यहाँबाट बनाउनलाई जाने ग्यारेजमा स्टार्ट हुँदैन, यो धकल्दै ल्याएको।
म एकछिन यो पञ्चखानाबाट आएको।
अनि तपाईँ पनि सँगै हो?
हजुर सँगै मैले
मिस्त्री हो कि?
होइन ठिक छ, तपाईँ कहाँ लाने हो के लाने हो त्यो समस्या भएन।
धकल्दै
रोडमा आइसकेपछि त नियम, सडक नियम त पालना गर्नुपर्ने होला नि।
बाटोमा, त्यही त बाटोमा
नै सुन्नु न, हेलमेट नलाएपछि के जरिवाना हुन्छ भन्ने कुरो थाहा छ तपाईँले? ल के हुन्छ भन्नु त? कति हुन्छ?
त्यो 500 500
कति हुन्छ जरिवाना हुन्छ भन्ने थाहा छ? कसले काट्छ जरिवाना?
ट्राफिक
ट्राफिकले। किन काट्छ?
आफ्नो सेफ्टीको लागि,
कसो? हाम्रो सेफ्टीको लागि, तिम्रो सेफ्टीको लागि हो।
हाम्रो लागि।
तपाईँले के कुरा बुझिदिनु पर्यो भने सडक नियम, सडकमा आइसकेपछि त सडक नियम पालना गर्नु पर्यो।
यसो सर अब
सुन्नु न, सडक भने तपाईँको हो, तर सबै अरू पनि छन् नि, सडक भने सबैले प्रयोग गर्ने ठाउँ हो क्या।
हजुर हजुर
सडकमा निस्किएपछि सडकको नियम पालना गर्नै पर्छ। ट्राफिक नियम पालना गरेर हिँड्नुभयो भनेपछि के हुन्छ? तपाईँले हामी रोक्थ्यौँ अहिले? रोक्दैन थियो नि। हेलमेट त खोज्न सकिन्छ नि, त्यो त तपाईँको सेफ्टीको लागि हो नि त। हेलमेट नलगाइकन तपाईँ आउनुभयो, बाइचान्स सडकमा त गाडी गुड्ने हो नि, दुर्घटना भयो, अनि तपाईँ यहीँसम्म जाने हो, नजिकै जाने हो भनेर तपाईँलाई चोट नलाग्ने हुन्छ? के हुन्छ? तपाईँको टाउकोमा चोट लाग्छ। टाउकोमा चोट लाग्यो के गम्भीर चोट लाग्छ। तपाईँको म्याक्सिमम् यो दुई पाङ्ग्रेमा भएको दुर्घटनामा मान्छेको मृत्युसम्म हुने भने केले हो? त्यही हेलमेट नलगाएर लापरवाही गरेर। कारण के? ओभर स्पिड कुदाउने, जे गरे पनि हुन्छ भन्ने। यसमा म्याक्सिमम् चान्स के हुन्छ भने मान्छे घाइते भयो भने सिरियसै घाइते हुन्छ, नभए डेथ हुने सम्भावनासम्म हुन्छ। त्यही भएर आफ्नो सेफ्टीलाई के गर्नु पर्यो?
हेलमेट लाउनु पऱ्यो।
विचार गर्नु पर्यो। सडकमा हिँडेपछि आफ्नो सेफ्टीलाई विचार गर्नु पर्यो, हेलमेट लाउनु पर्यो। हेलमेटको त्यो फित्ता हुन्छ, त्यो पेटी बाँध्नु पर्यो। ती कुरा हामीले भन्नुपर्छ र थाहा त छ नि तपाईँलाई, तर पालना किन गर्नु भएन त्यो तपाईँलाई थाहा छ।
किनकि सर
तर के भयो? नियम पालना नगर्ने प्रवृत्ति भयो क्या। ट्राफिकले रोकेपछि मात्रै मैले नियम पालना गर्छु, ट्राफिक भएपछि मात्रै ट्राफिकलाई देखेपछि नियम पालना गर्ने, नभए चाहिँ किन चाहियो र?
होइन होइन सर, त्यस्तो होइन,
या कसले हेर्छ र?
होइन त्यस्तो होइन। अब कस्तो बनाउन जाने गाडी हो,
हामी त यस्तै हो भनौँ न। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि हामी यहाँ खटिएको भने तपाईँहरूकै सुरक्षाको लागि हो के।
हाम्रै लागि
त्यही भएर तपाईँले के गरिदिनु पर्यो?
हेलमेट।
ट्राफिक नियम पालना गरिदिनु पर्यो।
हजुर
अब हेलमेट नलाई हिँड्नुहुन्छ, त्यो त तपाईँको सुरक्षा होला नि पहिलो त।
हजुर
अनि अर्काको पनि सुरक्षा हेर्नु पर्यो, रोडमा त अरू पनि हिँड्छ, हेर्नु पर्यो। अनि किन यस्तो लापरवाही गर्नुहुन्छ? ल थाहा नभए त ठिक छ, मलाई थाहा भएन भन्नु पनि पाइयो,
लापरवाही होइन सर, लागेर मान्छे मर्छ भन्ने हुँदैन यसमा।
नत्र
अब दूर सुन्नु न, भन्ने हुँदैन यसमा। मान्छे मर्ने मान्छे भएपछि यहाँ पेटमा यहाँ गाडी गएर पनि यता पुरै जता गएर मान्छे मरिहाल्छ सर। होइन, टाउकैमा लागेर दुर्घटना भएपछि टाउकैमा चोट लागेर मान्छे मर्छ भन्ने हुन्न क्या यसमा।
तर हेलमेट लगाएपछि टाउको सेफ हुन्छ भन्ने त हुन्छ नि।
यति चाहिँ हो कि हेलमेट लगाएपछि टाउको सेफ हुन्छ भन्ने कुरा, तर मर्ने मान्छे जसरी मर्छ, नमर्ने मान्छे के गरी मर्दैन सर, त्यो हो क्या सर।
मैले मर्ने कुरो त्यो कि कुन अर्थमा भने हो भनेपछि हेलमेट लाउनु पर्यो, नलाए यस्तो हुन्छ भन्नु खोजे हो म्याक्सिमम् कुरो बुझ्नुभयो नि। तपाईँले झन् उल्टा मलाई के कानुन सिकाउनु भयो भनेपछि हेलमेट नलाउँदैमा के हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो, त्यही होइन त अर्थ?
होइन हजुर, तपाईँले बुझाइ उल्टो गर्नु सर।
मैले उल्टो बुझेँ होइन त अब आएर हो। अनि यत्रो नियम के हो भन्नु ल? नियम पालना गर्नु पऱ्यो कि परेन सडकमा हिँडिसकेपछि?
अब आफ्नै लागि सेफ्टी
गाडी तपाईँले बिचमा हाल्नु भएको छ, रोडको सडकको बिचमा मजाले चलाएर आउनु भएको छ, कुरा बुझ्नुभयो नि? तपाईँले त्यसरी आउनु भएको छ, सडकको छेउछेउ तपाईँ यसो डोर्याएर ल्याउनु भएको भए त हामी केही बोल्थ्यौँ? अनि तपाईँले हेलमेट लगाएर आउनुभएको भए हामी केही भन्थ्यौँ र? हाम्रो व्यक्तिगत केही छ र? ल भन्नु तपाईँले, मैले योभन्दा पहिले चिनेको कहिले? सडकमा आउनु भने चाहिँ तपाईँको सेफ्टी त हाम्रो जिम्मेवारी पनि हुन्छ क्या, तर फर्स्ट जिम्मेवारी त तपाईँको हो नि त, आफू सुरक्षित भएर हिँड्ने अनि अर्कोलाई पनि सुरक्षित साथ हिँड्न लायकको माहौल त तपाईँले बनाउने होला नि। अनि तपाईँले डिबेट गरेर भयो त यो कुरामा? यो त नियमको कुरो हो नि त, मैले त भनिदिएको मात्रै हो तपाईँलाई। झन् तपाईँ के भन्नुहुन्छ, नलाए पनि हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या, त्यो भन्न खोजे होइन। हेलमेट त लाउने भने चाहिँ नियमै हो नि त, हामीले बनाएको नियम भए त हो होइन। यो ट्राफिकले जबरजस्ती गरेर उहाँहरूले बनाउनु भयो भन्ने कुरो हो, त्यो छुट्टै हो। त्यही भएर तपाईँले हेलमेट पनि ल्याउनुहोस्, अनि गाडी यहीँ राख्नुहोस्, कागजपत्र ल्याउनुहोस् पर्ने, ग्यारेज लानुपर्ने, डोर्याएर लाने भयो त्यो छुट्टै पछिको कुरो भयो होइन। नभए चाहिँ हेलमेट लाएर त्यो के के गर्नु भएको छ त्यही अनुसार गर्नुहोस्। किन हजुर?
ओभर लाइट पनि सबै निकाल्ने भएपछि सबै पछि
होइन भन्न खोजेको यो त हजुरले पछि लाउनु भयो नि त, यो लाउन पाउनुपर्छ भन्ने काहीँ नियम छ र?
नै हो, छैन।
यसको कारण के हो भनेपछि अब दिनमा त त्यति फरक नपर्ला, रातिको समयमा त हजुरको त्यो लाइटले अर्को उताबाट आउनेलाई त डिस्टर्ब गर्छ नि त। त्यो भन्ने के भयो, दुर्घटना हुने एकदम म्याक्सिमम् सम्भावना भयो क्या
त्यो अर्को लाइट हेर्नु मधुरै मधुरो देखिन्छ, तल तल देखिन्छ नि त।
होइन। बरु त्यो अर्को लाइटले कसरी बनाउने, कम्पनीले त हजुरको यो रोडमा चल्न लायक छ यो गाडी होइन, यो लाइटले काम गर्छ भनेर हजुरको त्यसरी पठाएको हो नि त। अनि हजुरले त्यसरी आफू खुसी लाइट लगाएर त भएन, हजुरले गर्दा अर्कोलाई समस्या हुनु त भएन नि त, हो कि होइन ल भन्नु।
नै
रातको समयमा चल्ने हजुरको म्याक्सिमम् चल्ने गाडी भने रातको समयमा हो बढी जसो होइन, अब त्यही समयमा अरू गाडी पनि चल्छन्। त्यही भएर के गरिदिनु पर्यो, यो लाइट चाहिँ झिकिदिनु पर्यो। यो लाइट हजुरले लाउनु पाउनुहुन्न सिधै भन्दा, यो चाहिँ मोडिफाई भयो क्या। के गरिदिनु पर्यो, यो हटाइदिनु पर्यो। रातको समयमा दुर्घटना हुने म्याक्सिमम् बाइक आउँछ, उताबाट अर्को आउँछ, टिप्परमा ठोकिन्छ नि।
मोडिफाइड भन्ने हो भने नेपालमा कति छन् कति छैन मोडिफाइड गर्ने।
सुन्नु न हजुर, मैले भन्न खोजेको हजुरले के गरिदिनु पर्यो भने यो लाइट छ नि, यो लाइट चाहिँ हटाइदिनु पर्यो। रातिको समयमा यसले म्याक्सिमम् दुर्घटना निम्त्याउँछ, बुझ्नुभयो नि। फेरि यसको कलर छुट्टै हुन्छ, उताबाट आउने झोक्किन्छ। अब हजुरको बाइक त तल तलै हुन्छ नि त, हजुरको त हाइट बढी हुन्छ गाडीको। त्यही भएर के गरिदिनु पर्यो, जसरी पनि दुर्घटना न्यूनीकरण गराउने त हो नि हामीले।
सडकमा हिँड्नुहुन्छ भने राति राति, अब दिउँसो त फरक परेन, दुर्घटना नहुने गरी यो लाइट चाहिँ हटाउनु पऱ्यो। त्यो कम्पनीले बनाएकै लाइट बरु त्यसमा केही गर्नुपर्छ गर्नु होला, त्यो मर्मत गर्नु पऱ्यो गर्नु होला, यो लाइट चाहिँ हटाउनु होला है, यो चाहिँ पाउनुहुन्न है। साइड लाउनु न, साइड लाउनु, मिस्त्री हामी खोजौँला, यो हटाइहाल्नुहोस् है। हुन्छ, ऊ त्यहाँ लाउनु न साइड।
दर्शकवृन्द, आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेमा कार्यरत ट्राफिक नायब निरीक्षक सन्तोष सिंह थापासँग रहेर ट्राफिक चेक जाँच हेऱ्यौँ, के कसरी भयो भन्ने कुरा तपाईँले पनि देखिसक्नु भएको छ। खास गरी यहाँका समस्याहरू के छन्, किन यस्तो खालको लापरवाही हुन्छ भन्ने सन्दर्भमा फेरि हामी उहाँसँग जानकारी लिनेछौँ। आज कस्तो रह्यो चेक जाँच बताइदिनुहोस् न।
संयुक्त चेकिङ थियो, मसँग चाहिँ 6 जना ट्राफिक प्रहरी, 3 जना, 2 जना सिभिल प्रहरी अनि निर्वाचन प्रहरी लगाएर हामी 6 जनाको टोलीले चाहिँ संयुक्त चेकिङ यो कोहोलपुर-सुर्खेत सडक खण्डमा गरियो। यसमा चाहिँ हामीले मोटरसाइकल अन्य सबै गाडीहरू चेक गर्यो। अब यहाँको अवस्था हेर्दा चाहिँ विशेष गरी यहाँको समस्या भनेको हजुरको रोडको अवस्था पनि खराब, अनि थोरै गाडीहरू चाहिँ यो रुटमा चल्ने, अनि त्यसमा पनि मान्छेको सामान बढी हुने भएर ओभरलोडको समस्या, अनि पुरानो गाडीहरू यो रोडमा चल्ने, अनि विशेष गरी चाहिँ अब ट्राफिक नियम थाहा हुँदा हुँदै पनि पालना नगर्ने प्रवृत्ति। हजुरको ट्राफिक नियम चाहिँ थाहा हुने तर हुँदा हुँदै पनि अब लापरवाही गरेको देखियो। अब यो कुरालाई चाहिँ हामीले भविष्यमा चाहिँ क्रमिक रूपमा समाधान गर्दै जानेछौँ। जरिवानाले मात्रै हुँदैन, जरिवानाले मात्रै नहुने भएपछि हामीले चाहिँ जरिवाना र जनचेतनालाई सँगसँगै गरेर सबै सडक प्रयोगकर्ता सबैलाई चाहिँ जानकारी पनि दियौँ, जनचेतना पनि दियौँ, अनि लापरवाही गर्ने, ट्राफिक नियम पालना नगर्ने कारवाही पनि गरियो।
यो खास गरी जनचेतनामूलक कार्यक्रमहरू पनि भएका छन्, यहाँहरू सडकमा खटिनुहुन्छ पनि होइन, कतिपय सन्दर्भमा यहाँहरू जरिवाना पनि गर्नुभएको छ, तर पनि फेरि सडकमा हेर्दाखेरि यो खालको लापरवाही देखिन्छ, किन यस्तो भयो होला?
अब यो लापरवाहीको विषयमा भन्दा चाहिँ बिचमा यहाँ चाहिँ अब यो विभिन्न अब आन्दोलनहरू भयो, त्यसपछि चाहिँ मान्छेको प्रवृत्ति भने अब प्रहरीलाई नटेर्ने, नियम कानुन अब ए के हो र यस्तै हो भन्ने खालको पालना नगर्ने प्रवृत्ति चाहिँ बढ्यो। अब यसको लागि चाहिँ हामीले क्रमिक रूपमा अब सम्झाउँदै बुझाउँदै सडक भन्ने प्रयोगकर्ता सबैको लागि हो, अनि यसमा चाहिँ कसरी सबै सुरक्षित भएर हिँड्नुहोस्, सबैले सुरक्षा दिनुहोस् भन्ने खालको हामीले अब सकेसम्म सन्देश दिइरहेछौँ, आफ्नो तर्फबाट गरिरहेछौँ। भोलिका दिनमा अवश्य नै समाधान आउनेछ। यो बाटो प्रयोग गर्नेलाई चाहिँ विशेष गरी के सुझाव दिन चाहन्छु भनेपछि ट्राफिक नियमको पालना गर्नु पर्यो। त्यसपछि सडकको अवस्था अलिक खराब छ, यसो सडकको अवस्था हेरेर गाडी चलाउनु पर्यो, यात्रु सीमित सङ्ख्यामा राख्नु पर्यो, धेरै ओभरलोड चलाएर हिँड्नु भएन। त्यति भन्न चाहन्छु। ट्राफिक नियमको पालना गरिदिनुहोस्, सडक सुरक्षित रूपमा प्रयोग गरिदिनुहोस्। सडक दुर्घटना न्यूनीकरण गर्ने हाम्रो मुख्य उद्देश्य हो। ट्राफिक नियमको पालना गर्नुहोस्, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।